सन्तुलित भोजन शरीरको वृद्धि, विकास र सम्वर्धन गर्न आवश्यक पर्ने तत्त्व भएको खानालाई सन्तुलित भोजन भनिन्छ। सन्तुलित भोजन पौष्टिक तत्त्वयुक्त खाना हो। यसले शरीरको आवश्यकता र खाना आपूर्ति सन्तुलन हुनुपर्छ भन्ने मान्यता राख्दछ। यसमा शरीरका लागि आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज पदार्थ र पानीको मात्रा मिलेको हुनुपर्दछ। हामीले दिनमा प्रयोग गर्ने सन्तुलित भोजनमा निम्नलिखित प्रत्येक खाद्य समूहबाट कुनै एक खानाको परिकार समावेश हुनुपर्दछ। समूह क, शरीरलाई शक्ति दिने खानाहरू चामल, मकै, गहुँ, जौ, कोदो, फापर, आलु, मह, घिउ, उखु, तेल आदिमध्ये कुनै एक शरीरलाई शक्ति दिने खानाहरू हुन्। 2 नम्बरमा समूह ख, शरीरलाई वृद्धि गर्ने खानाहरू जस्तै माछा, मासु, फुल, दुध, दाल, गेडागुडी, बदाम आदिमध्ये एक। समूह ग, शरीर रक्षा गर्ने जस्तै सागसब्जी, अमिला र गुलिया फलफुलहरू र तीन थरी खानाहरू पर्दछन्। र व्यक्ति आवश्यकता र खाना आपूर्ति सन्तुलन भयो भने खाना सन्तुलित हुन्छ। दैनिक रूपमा खानेकुरा सन्तुलित भएमा, खाना सन्तुलित भएमा शरीर हिष्टपुष्ट र स्वस्थ हुन्छ। शरीरमा शक्ति र स्फूर्ति बढ्छ। सन्तुलित भोजनले शरीरको विकास र वृद्धिमा मद्दत गर्दछ। शरीरलाई स्वस्थ राख्न र कुपोषणबाट बच्न तथा रोगविरुद्ध लड्ने क्षमता प्राप्त गर्न सन्तुलित भोजनको सहयोग पुर्याउँछ। त्यसकारण शारीरिक, मानसिक तथा बौद्धिक विकासको लागि सन्तुलित भोजनले महत्त्वपूर्ण भूमिका खेल्दछ। निम्नलिखित कारणले गर्दा मानव शरीरमा सन्तुलित भोजनको आवश्यकता पर्दछ। सन्तुलित भोजनले शरीरलाई शक्ति प्रदान गर्दछ। शारीरिक, मानसिक एवं बौद्धिक विकास गराउँछ। शरीरमा टुटीफुटेका कोष तथा तन्तुहरूको मर्मत सम्भार गर्दछ। सन्तुलित भोजनले शरीरलाई विभिन्न रोगबाट सुरक्षा प्रदान गर्दछ। सन्तुलित भोजनले शरीरको तापक्रम नियन्त्रण गर्न र शारीरिक कार्य गर्न सहयोग गर्दछ। सन्तुलित भोजन कसरी बनाउने भन्ने विषयमा मैले यहाँ प्रस्ताव गरिरहेको छु। सन्तुलित भोजन कसरी बनाउनुपर्छ भन्दा कार्बोहाइड्रेट, शक्ति दिने खानाहरू, शरीर वृद्धि गर्ने खानाहरू र शरीर रक्षा गर्ने खानाहरू, यी तिनवटा चिजहरू मिलाएर खान सकियो भने सन्तुलित भोजन बन्छ। सन्तुलित भोजन बनाउनको लागि अब चामल, मकै, गहुँ, जौ, कोदो, फापर, आलु, मह, उखु, तेल, घिउ, तेल आदिमध्ये कुनै एक र शरीर वृद्धि गर्ने खाना जस्तै माछा, मासु, फुल, दुध, दाल, गेडागुडी, बदाम आदिमध्ये एक, त्यस्तै शरीर रक्षा गर्ने खाना सागसब्जी, अमिलो तथा गुलिया फलफुलहरूमध्ये एक भयो भने खाना सन्तुलित बन्छ। र यस्तो खाना खानुपर्छ। शरीरको मानसिक अवस्था सन्तुलित राख्न, कामहरू गर्नको लागि, काम गर्नलाई र शरीर निष्क्रिय नबनाउनलाई र नबनाउने, शरीर व्यायामहरू गर्ने, शरीरमा भएका शरीरमा अब कुनै रोग लागेको छ भने त्यसको उपचार गर्ने, त्यस्तै शरीरलाई निरोगी राख्ने, शरीरलाई स्वस्थ राख्ने, तन्दुरुस्त राख्ने, त्यस्तै शरीरमा भएका कुनै पनि रगतहरू कमी भयो भने हामीहरूलाई अस्वस्थ अवस्था उत्पन्न हुन्छ। त्यसैले सन्तुलित रूपमा खाना मात्रै भएर पुग्दैन, यो स्वस्थ पनि हुनुपर्छ। खाना स्वस्थ भयो भने र सन्तुलित भयो भने यसबाट शरीर हिष्टपुष्ट र तन्दुरुस्त बन्छ। त्यसैले खाना तन्दुरुस्त हिष्टपुष्ट हुनको लागि शरीरलाई सन्तुलित रूपमा राख्नको लागि खाना सन्तुलित हुनु पर्दछ र सन्तुलित भोजनमा मात्रै सबै प्रकारका तत्त्वहरू, भिटामिनहरू सबै मिलेको हुन्छ र यो खानाले नै हामीलाई स्वस्थ तन्दुरुस्त बन्नको लागि सहयोग पुर्याउँछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।